आज यस्तो टुर गराउँछु कि म तपाईँहरूलाई होम। आज यसुको नाममा यो मैले लगाएँ है र होममेड क्या, होममेड हुन्छ नि, यहाँनिर बाँसले अनि यो गरेर यहाँनिर दिदी बहिनी साथीभाइहरूलाई चाहिँ यस्तो लुगा home delivery free. Wow, so nice nice.
मलाई चाहिँ
त्यो
भयो।
खोर्सानी खाने खोर्सानी हो यो। अनि यहाँ यो नस्पति पनि छ साथीहरू। आजको दादाको पुरा टुर
चाहिँ तँ यसो किनिदिनु अरे हौ, तँ यसो के अरे थिच्ने त्यो उयो कति पर्छ त्यो?
कस्तो राम्रो देखेको के खोइ थाहा छैन, म सोधेको छुइनँ।
यता यता अब एउटालाई मात्रै ल्याइदिएर भएन नि, एउटा दुइटा यस्तो
म ल्याइदिन्छु नि त किन्छस् भने।
कति पर्छ?
अब के थाहा त नि।
तपाईँको छोरीलाई लगिदिनु पर्ने रे, लगिदिएको भन्न खुरुक बनाइदिनु, मलाई चाहिँ किन भनिरहेको?
मैले चाहिँ यसो अनि होइन, अब यसो उद्घाटन हुन्छ तपाईँको बुढीहरूलाई भनेर भनेको।
ए मात्रै हो?
अनि
अनि यहाँ माथि चाहिँ के के ल्याइदिस्?
कान्छी भाउजूले सेन्डो राख्यो, नित्रेनीले नाइट ड्रेस।
केमा कस्तो तातोबाट हो?
सेन्डो छ त, हेर्छस् भने हेर, एउटा छ तातोबाट।
सातोबाट हो? तर छ हौ अहिले चाहिँ।
700 रुपियाँ धेरै पनि छैन हौ। तिमीहरूलाई के हो, 150 मात्रै रहेछ हौ।
ल ल राखेको।
तै पनि तिमीहरू दिँदिनँ भन्छस् अनि के भन्नु।
यहाँ एउटा कुरो मात्रै यहाँ सुन बुनु, जति पर्छ होइन, त्यो एउटा कुर्ता बुट्टै बुट्टा भएको कुर्ता, बुढी मान्छेले लाउने कुर्ता, त्यो सल पनि यस्तो गरेर देखाउँछ, हरियोबाट पनि त्यो यस्तो सलमा पनि
अनि 50 रुपियाँ झुन्डियो होला कि
महँगो पर्छ नि अहिले त,
बुट्टै बुट्टा भएको थियो। अनि त्यहाँदेखि एउटा लुङ्गी छ, साह्रै मन परेको लुङ्गी, मगर लुङ्गी के जाति लुङ्गी भन्छ होइन,
तामाङ
किन्नु छैन कति लोभ गर्नु त।
अनि कहाँ चाहिँ पाउँछ भनेको त त्यो चाहिँ सोध्नु आएको।
ए कहाँ पाउँछ भनेको पाइहाल्छ होला नि। अहिले त जाडो महिनाको कुर्ताहरू त बुट्टै बुट्टा बोल्दै टान्नै निस्केको छ त।
पुरा बाउला गरेको होइन, हरियोबाटको पनि निलोबाटको पनि, त्यो देखेको होला तैँले, त्यो के नदेख्नु यस्तो।
अब बजारमा त देखिन्छ कुन। सो म चाहिँ गाउँ आउँदाखेरि चाहिँ यसो गाउँको दिदी बहिनी साथीभाइहरूलाई चाहिँ यस्तो लुगा होम डेलिभरी फ्री गरिदिएर ल्याएको क्या एक दुईवटा।
अनि खोइ मलाई ल्याइदिस् त अनि।
यतिको त अनि हुनु परेन तिमीहरू गाउँमा आउँदाखेरि, नभए त अनि अनलाइन भनेको त चार्ज लाग्छ नि त, त्यो थाहा छ नि तिमीहरूलाई। अनि मैले त चार्ज पनि ल्याएको छुइनँ नि त। नभए तिमीहरूले बजारमा यही लुगाहरू किन्यौ भने 1400 1500 भन्छ। हामीले अनलाइनले चाहिँ किन धेरै फाइदा राख्दैन भने नि, जस्तै हामीलाई भाडा तिर्नु परेन नि त, बजारमा बेच्नु राख्नेहरूलाई त भाडा तिर्नु पर्यो, हामीले त भाडा तिर्नु पर्यो, त्यही भएर हामीले चाहिँ थोरै राखेको हुन्छौँ क्या।
ए
हो त्यस्तो रहेछ।
तैँले अनलाइन,
अहिले थाहा पाएँ नि त मैले पनि, मलाई थाहा थिएन।
तैँले त्यसरी अनलाइन भनिस् र त्यो कुर्ता चाहिँ भनेको क्या कहाँ पाउँछ, कति पर्छ, अनि पाइयो
अँ अहिले थाहा भएको।
के हौ तामाङ ड्रेस क्या अहिले निस्केको छ नि हरियो हरियो, अनि हिजो अस्ति हेरेर आएको।
भने होइन त्यो यस्तो
अहिले पाउँछ त कुर्ताहरू राम्रो राम्रो, हामी त कुर्ता हालेको छैनौँ अब कस्तो।
यस्तो क्या बुट्टै बुट्टा हुन्छ।
अनि बिक्री हुँदैछ कता कता अब यसो
अँ हुँदैछ, त्यस्तै चिनेको जानेकोहरूले लिन्छ, केटीहरूले लाउने मात्रै छ अहिले मसँग
अनलाइनमा के के छ बुढीले लाउने? लु मम्मीलाई र मलाई पनि गर्दै गराइदिइहाल।
छैन। भेस्ट तपाईँहरूलाई हुन्छ।
अँ लु लु लु, तर बुढी तर ठुलो है, तर मान्छे हेरेर भरे सब
ल ल ल हाल्नु पर्यो भनेको।
आयो दुईजनाले गरेको अरे।
अँ
त्यस्तो भन्दा पनि यस्तो अनलाइन भन्दा पनि बुनु एउटा केराबारीमा चाहिँ होलसेल पसल खोल्दाखेरि मलाई चाहिँ चल्छ जस्तो थियो। कहाँ भन्दा नि जहिले तहिले बेच्ने, तर त्यो मुकेशको मासतिर यति चल्छ नि, एउटा मात्रै छ होलसेल पसल।
हो।
मै यसो भन्दै क्या
अनि धेरै मान्छेको धेरै कुरा सुन, कतिपयले भन्छ यो केराबारीमा खोल्छु भन्दाखेरि केराबारीमा त चल्दैन होला, बजारै सानो छ भन्छ कतिले
ए चल्दैन त्यो
कसले भनेको
कतिले क्या। अब सबैको धेरैको धेरै नै कुरा, त्यही भएर हामीले खोलिनौँ क्या, नत्र हामीले केराबारी नै खोल्ने विचार थियो।
यसो भन्दै भने क्या। यहाँ सुन्न,
केराबारीमा होलसेल पर्छ तर जहिले तहिले चल्ने क्या, जहिले तहिले चल्ने चाहिँ गर्नु हो भने यो गाउँको भनेको खोलाघारीको भनेको सबै त्यहीँ आउँछ।
तर जहिले तहिले बिक्री। ए त्यो केटाले के भन्यो भने बहिनी तपाईँहरू के अरे नजिकै इटारीदेखि नजिकै हुनुहुन्छ भने यहाँ गर्नु नि, जहिले तहिले कति फाइदा हुन्छ, उनीहरूले 1-2 सय रुपियाँ फाइदा राखेरै दिन्छ तपाईँहरूलाई होलसेलमा पनि भन्दै भन्यो क्या मलाई।
यहाँ सुन त, खोलाघारीको सबै त्यहीँ
अँ छ अरे।
होइन यो त धेरै धेरै ठुलो बजार पो हो त केराबारी त, त्यही भएर त नि हामीले विचारेको।
यति यो भनेको त अनि हो।
यहाँ चाहिँ आज हर्क पकाउँदै हुनुहुन्छ।
सङ्गठन विस्तार घर।
गाउँकै काममा आएको छु।
होइन यो त होइन, उनीहरूले बनाउँछ अनि लगिदिने।
ओइ बधाई छ छोरी पाएकोमा मेरो दाइलाई।
ब्लगर। हामीलाई देखाउ न ब्लगरहरूलाई, यस्तो यस्तो चिन्डे ताक्लुहरूलाई।
अनि के हुन्छ त ल तपाईँलाई पनि दुःख के भन्नु हौ, आउँदैन त मलाई त भन्नु पनि।
सोल्टीले खोज्यो होला नि, के थाहा, मैले त खोजेको छैन।
तोरीबारी कति राम्रो देश, अप्पो काम कुरो धमाधम हुँदैछ है यहाँनिर चाहिँ।
भाउजू, भाउजू,
काम गर्नेहरू के चेलीबेटीहरू बच्चा बच्चीहरू
भाउजू,
त्यो झिकेको बेला मात्रै
त्यो उयो सकेपछि उनीहरूले चढाइदिन्छ अनि यता पनि उयो गर्दा भयो, यता हामी यता गर्दा हुन्छ नि त।
के भो के भो बेगर्ने रहर भो। ए यहाँ बस्नेहरू त भेट्छ के त अनि।
आम्मामामामा।
भयो ल, मलाई चाहिँ छोरी भयो, उनीहरू लानु ल। होइन होइन, लानु न, म अहिले काकीजीले खानुहुन्न र काकी यता आउनु।
म बस्नु
अहिले माग्नु। म त भरे
यहाँ चाहिँ खाजा दिने कार्यक्रम भइरहेछ।
दुईटा छ त नि यहाँ।
यसले बोकिरहेछ नि अहिले चाहिँ थप्नेमा हाल्दैन, एउटा एउटा हाल्छ।
देवरहरू देखेर त मलाई यस्तो लाज लाग्छ नि भन्नै भएको छैन। हेर न, पछाडि पनि देवर अगाडि पनि देवर, म त खुसीले
हान्छु पछाडिबाट बोक्रो ठ्याक।
गदगद भएँ नि हौ भन्नु।
लु तपाईँहरू पनि खानु बस्नु। जेरी कसैले दिएन त?
लु भयो।
एकछिन मात्रै यहाँनिर एक लट मात्रै दिएको क्या। अब म चाहिँ मै खाएर अब म चाहिँ गइहाल्छु। मलाई यो मात्रै हालिदियो एउटा।
बजेट कम छ अरे क्या।
त्यो नखाने, यो खाने, यो एउटा अलिकति हालिदियो, अलिकति
कतिवटा?
आमामा काम गर्नु छोडेर तपाईँ चाहिँ
ल हाल अलिकति।
यहाँ हेर्नु ब्लगमा कसरी आउनुपर्छ। तपाईँले थोरै थोरै नै खानुभएछ। अब कति मजाले हेर्नुभएको लु, फेरि एउटा पनि खानु।
हाल हाल नखाने आउन थाहा भयो
नखाने पो अरे।
अहिले खाऊ न। के को कहाँ बस्छ हाम्रो खोलाघारीको टोलीहरू? ए यहीँ रहेछ त। चम्ची त मलाई त परेन छ त। चलो हातले नै भयो, खाऊ न भनेको।
अलि माथिल्लो बोजू सँगै बस्नु।
केही हुँदैन।
यसरी श्रम संस्कृति पार्टी पथरीको अध्यक्ष घरेन्द्र भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता समीर मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओइ
यसरी नै म आजको यस औपचारिक कार्यक्रमलाई म अतिथि आसन ग्रहणको क्रमलाई खुल्लाद्वार राख्दै म सरसर्ती अगाडि बढ्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको श्रमदान महाअभियानको श्रमदाता श्रमदान अगुवा चन्द्र सोताङ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मै रोक।
हाम्रो सुभद्रा राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज त म त कहाँदेखि कहाँ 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 भ्याएर निस्किसकेँ होइन। यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार तथा घोषणा सभा भइरहेको छ।
यसरी नै आसन ग्रहणकै क्रममा केरेबारी गाउँपालिकाको सल्लाहकार तथा अगुवा श्रमदाता तिलक मुरी मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रै हर्क साम्पाङ चिउको
अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सल्लाहकार तथा अगुवा श्रमदाता गोपाल लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्दै हामी चाहिँ यही शब्द यही टुङ्ग्याउन चाहन्छु भनेर म चाहिँ अब यति नै निस्केको। यहाँनिर चाहिँ मलाई बोलाइ चाहिँ रहेको थियो दाईहरूले, छिमेकी दाईहरूले आउनुपर्छ भनेर, तर आज मेरो चाहिँ एकदम समय टाइट भएर अब म चाहिँ यहाँ एकछिन निस्केँ मात्रै, अब म गइहालेँ।
यसरी नै अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सल्लाहकार तथा अगुवा श्रमदाता।
Hi everyone, good morning and सेवा, नमस्ते एन्ड जय मासी। आजको दिनमा चाहिँ specially so happy Christmas everyone. Specially चाहिँ क्रिसमस धर्म जो जसले इस्लाम धर्म जो जसले मान्नुहुन्छ उहाँहरूको लागि। अनि म चाहिँ Mina Limbu, welcome back to my channel again. फेरि पनि स्वागत गर्न चाहे मेरो च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाई एभ्रीवान, म मिना लिम्बू फ्रम मोरङ केराबारी। हाल चाहिँ अहिले प्रकाशपुर आइरहेको छु दादाहरूको घरमा। यो घर देख्दाखेरि त कतिपयलाई अगाडि मेरो च्यानल हेरिरहनु हुनेहरूलाई त थाहा पनि हुनसक्छ। सो यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिइहाल्नु होला अहिले नै। छिटो छिटो 1K पुऱ्याउनु छ साथीहरू। मलाई एकदमै एकदम एकदमै त्यो चाहिँ अब पुऱ्याउनु मेरो चाहना इच्छा क्या 1K सम्म चाहिँ। सो अनि मेरो सानो यहाँनिर क्रिसमस ट्री मेरो दादाले बनाउनु भएको, यो चाहिँ आफ्नै होममेड क्या, होममेड हुन्छ नि, यहाँनिर बाँसले अनि यो गरेर यहाँनिर ट्याक्क लगाएर। सो अनि एकदम मजासँगले क्रिसमस मनाउनु होला, जो जसले मान्नुहुन्छ, जो जसले मनपर्छ होइन। अनि हामी पनि अब यहाँनिर दुईजना छौँ, एकदम मजाले मनाउने हो साथीहरू, मान्नुपर्छ। वर्ष दिनमा एकचोटि आउँछ पुस 10 गते साथीहरू। सो मेरो छेउमा कस्तो राम्रो ट्री देख्नुभएको होला, फुलहरू देख्नुभएको होला। अनि हाम्रो दादाहरू पनि जानुभएको छ उता पर बर्दिवास, त्यहाँनिर भदैनी छ, भदैनीको ट्रेनिङ छ क्या, त्यो एनसिसीको ट्रेनिङ चाहिँ पास आउट भएको अरे क्या साथीहरू। त्यही भएर अभिभावक बोलाउने क्रममा चाहिँ उहाँहरू जानुभएको छ। अनि म चाहिँ यहाँ घर हेर्न आएको 2 दिन, सुँगुरलाई चारो कुखुराहरू हेर्न आएको। सो म तपाईँहरूलाई यहाँनिर दामी दामी फुल फुलिरहेको छ, त्यो सबै फुलको तपाईँहरूलाई म के गराउँछु, घुमाउँछु क्या, घुमाउँछु। बोल्नु पनि आउँदैन के गर्नु साथीहरू, भर्खर अनुहार धोएको, चारो दिएर आइसकेँ नि म। ल ह्याप्पी क्रिसमस वान्स एगेन फेरि पनि। अब तपाईँलाई म फुल देखाउँछु ल, चट्ट लाएर। हाम्रो दादा भाउजू यति फुल रोप्नुहुन्छ, यति फुल रोप्नुहुन्छ होइन, कस्तो दामी फुल फुलिरहेको छ। आजको दिनमा चाहिँ तपाईँहरू सबैलाई फुलले स्वागत गरे। ओहो नाइस नाइस, कुन फुल हो नाम भन्नु होला तपाईँहरू नै। आज गार्डन टुर तपाईँहरूलाई। अनि यो यत्रो सानोमा पनि सुन्तला फलिरहेछ, लुकाएर राखिरहेछ क्या दादाले खान्छ भनेर। टमाटर, अनि त्यहाँ उदी हेर न, टमाटर पनि यहाँ पाकिरहेको छ मस्तले। फुल कागती फुल भन्छ होइन र यसलाई त। Wow so nice nice so nice, oh my god. तपाईँहरूलाई फुल टुर गराउँदैछु नि त म। फुल पनि दामी छ, दामी। उता उता पनि छ। अनि भित्रको पनि देखाउँछु क्या म। एउटा चाहिँ म चुडेर लाउनु पर्ला हौ, दादाहरू फेरि बिच्किन्छन् के बिच्किन्छन्। यता पनि छ। भाउजूले यहाँनिर सिमी रोपिरहनु भएको छ अनि यस्तो ठाउँमा पनि थाहा छ कति मेहनती हुनुहुन्छ। अनि खोर्सानी यत्रो यत्रो देख्नु भएको छ, यो खोर्सानी खाने खोर्सानी हो यो। अनि यहाँ नस्पाती पनि छ साथीहरू। आजको दादाको पुरा टुर, नस्पाती यहाँनिर फलाउन आँट्नुभयो दादाले। अनि यहाँ यो पनि फलाउन आँटिसक्यो दादाले भन्दा पनि मरिसक्यो, फलाएर कतिचोटि खाइ पनि सक्नुभयो। अब म एउटा कुन लगाउँ, मलाई कुनले सुहाउँछ भने मलाई योले सुहाउँछ होला हौ। एउटा चाहिँ म यो लाएँ ल साथीहरू, तेरी नजरमा आज यसुको नाममा यो मैले लाएँ है। र यसुको नाममा मैले यो फुल लाएँ साथीहरू। एभ्री वान ट्री पनि म तपाईँहरूलाई अब भित्र देखाउँछु ल साथीहरू। हाम्रो दादाको घर आज यस्तो टुर गराउँछु कि म तपाईँहरूलाई होम टुर ट्याक्क लाएर ट्याक्क लाएर। भित्र गएँ, भित्र त फेरि बर्बाद छ नि, ओछ्यानहरू त फेरि बर्बाद छ नि फेरि।
म भरे क्लिन गर्छु क्या, अहिले होइन। अब हामी सुत्छौँ मात्रै, कामै छैन अनि सुत्ने उठ्ने मात्रै हो, त्यही भएर नउठाएको हो मैले चाहिँ। अनि यो चाहिँ हिजो सिकाएर जानुभएको थियो बजाउनु भनेर, मर्दा भएन मर्दा भएन। यी फुल दामी छ यहाँनिर एउटा, नाइस। अनि यहाँ तपाईँहरूलाई फुल फुल देखाउँछु पहिला। यो चाहिँ नेचुरल है, यो सबैले फेक भन्छ अरे क्या, तर फुल, ओहो फुलमा पनि लगाइदिनु भएको छ। अनि कस्तो दामी, मैले पनि यस्तो सिसा किनेको छु हिजो भर्खरै। यहाँनिर प्लान्ट, यस्तो दामी दामी प्लान्टहरू छ। अनि यहाँ देख्नुहुन्छ स्टेसनरी भन्छ, के भन्छ यसलाई, हो त्यही हो क्या, यस्तो गरेर राख्नुहुन्छ। हुन्छ। अनि यता भयो दराज। म ओहो मलाई राम्रै राम्रै देखेको रहेछ, रोइ मिना रोहिणी भनेर ल्याउनु। दायाँ र बायाँ। अनि यता पनि सौना, यता हाम्रो मेकअपको सामान, यता चाहिँ बाथरुम। साथीहरू तपाईँहरूलाई मैले होम टुर गराइसकेँ, यति नै हो। अनि यहाँ पल्लोपट्टि चाहिँ चर्च हल छ। अब लागौँ हामी किचनतर्फ साथीहरू। खोइ बनाइसकेको त्यो चिया
उयो छ त हो,
के छ?
त्यहाँ राख्नु छ। चाउचाउ यहाँ खोज्नु भन्छु।
अब अन्डा पनि छ त।
अन्डा पनि छ, निकालिसकेको अन्डा एउटा।
हाम्रो चिया आयो साथीहरू। अनि यो कफी हो कि चिया?
के जस्तो देखिन्छ
यो त पिरो खालको पो होला है। ल यो भात पाक्दैछ। अनि हाम्रो भाबीजानले हामीलाई यहाँ चाउचाउ
कहाँ तपाईँलाई भन्नुभयो त?
को भन्नुहुन्छ मलाई किचन टुर। अब यी अचार त नि कति हो कति कति कुन थरीको खानुहुन्छ साथीहरू? ल एकचोटि यसो मगाउँ त,
तपाईँहरू
कति थरी खानुहुन्छ भनेको नि। अब यहाँ हेर्नु फेरि चल्ला चल्लीहरू, आमामामामामामा चल्ला चल्लीहरू बच्चा बच्चीहरू थोरै छ त यहाँ हेर्नु। ओहो चल्ला चल्ली थरा थरीहरू थोरै छन्। के भएको पानी थियो भने
पानी
बिग्रेको
चाउचाउ सबै खोजिसक्यो हौ, तपाईँलाई कहाँ भनेको
छैन हौ, खै त्यहीँ छ भन्दै हुनुहुन्थ्यो कता। छैन। चल चल लाउ चल नखानु अब होइन।
के भन्छ त्यसलाई, निकालेको त्यो छानिएको क्या यहाँ
चिया अनि बिस्कुट यहाँ आएपछि चाहिँ चिया बिस्कुट दाजु भाउजूहरूले खुवाउनुहुन्छ क्या प्रायः, त्यही बानी लाग्दो रहेछ। यसो आएपछि चाहिँ छ कि छैन भनेर आश लाग्ने।
खोजेर भए पनि खायो।
लगभग यो खाइसक्दैन आज भात
खाइसकिँदैन त भरे बेलुकामा
तातै छैन त फेरि कति हो यो पनि, हाम्रो त यस्तो छैन त। तातो बनाउँ न,
नखानु न, म नखाने।
मै खान्छु यो। आज कर्णाले कुन खालको भात पकाएको नि? कर्णा चाहिँ अघि बिहानै आइपुगेको है। अनि
एक्लै भयो अरे, बोलाएको बोलाएको थिएँ, मुखै नधोइआएको नि म।
ल त्यहाँनिर एउटा गिलास
म केटी छन् हौ, छन् छन् भन्ने बोल्ने बानी भइसक्यो।
अलिक तातो खानु मजा आउँछ नि त। गुलियो बिहान बिहानै खायो, मोटायो भएन 62 केजी। म त उयो जस्तो पो लाग्यो त।
अन्त त्यो उयो छैन घट्ने, त्यो नै सेम मलाई मन परेन, त्यही भएर भाउजूको त्यही हो कि
अँ होइन, भाउजूले त्यस्तो कहाँ खान्छ।
पछि गयो।
होइन बनाउनु न अब खाउँ। कता बस्यो ढुङ्गे बार। गीत सुनौ है साथीहरू, मेरो कस्तो छ। यहाँ हालिदिउँ त। सुनाइदिउँ। पिरो नहालेको
छैन
अहिले छ।
सबै नहालेको
पिरो खानु हुँदैन। यो पिरो अमिलो चिल्लो चाल्लोले नै हो रहेछ अनुहार बिगार्ने चाहिँ। अनुहारमा पोतो आएन। अनि त्यो बिरामी भएको बेलामा मान्छेले कन्ट्रोल गर्छ नि नुन देऊ त हो, त्यति बेला कति स्किन कस्तो राम्रो हुन्छ क्या। जाडो जाडो पो भयो त हौ। रामेन नो, यो 2 PM हो। तिमी
भातसँग खाने।
हो त्यो। रात पर्यो साथीहरू, रात पर्यो। अनि म चाहिँ गर्दैछु अहिले काम। के काम भन्नुहुन्छ होला, दिनभरि बस्ने सुत्ने मात्रै काम भइरहेको छ। अनि अहिले चाहिँ यहाँ चारो दिनलाई यहाँ पानी तताउँदैछु क्या म। पानी तताउँदैछु। यो पानी तताए चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ अनि दिनुपर्ने हुन्छ। आगै बल्दैन हौ। सुँगुरको माउ रहेछ कि, अनि त्यो सुँगुरलाई चाहिँ तातो बनाएर जाडोमा त तिनीहरूको पनि भुँडी तातो हुन्छ होला नि त होइन। चारो त दामी खानु पाउने रहेछ नि सुँगुरले, लगभग लगभग। मेरो त दिन त यस्तरी पो बित्यो त। अनि थाहा छ साथीहरू, एउटा कुरा भन्नु छ तपाईँहरूलाई। यो हाम्रो जुन हामीले बिजनेस गरेको थियौँ नि हो, त्यसको टिकटक आइडी बनाएको थियो क्या, दुईवटा फोनमै चलाएको थियौँ। त्यो टिकटक आइडी चाहिँ ब्यान गरिदियो साथी टिकटकले नै। गरेर खा त कहाँ भन्ने रहेछ त टिकटकले पनि। मान्छेको कुरै नगरौँ, टिकटकले पनि गरेर खा भन्दैन रहेछ साथी, के गर्नु अब, यस्तै छ। सो गाइस, मैले चारो दिएर आइसकेँ, मेरो काम सक्यो। अब कुखुराहरू थन्काउनु बाँकी छ, सर्लक सर्लक त्यति नै हो। अनि मेरो काम चाहिँ सकिसक्यो। भिडियो गरेको
म पनि आएँ होला।
आउनुपर्छ नि। मेरो दिन आजको यस्तरी बित्यो साथीहरू, हजुरहरूको कसरी बित्यो? यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु क्या साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment गरिदिनु होला। हस् त, बाई बाई। प्रतिक्रिया पनि दिनु है साथीहरू।